किनभने, किनभने because, because. Any, any कुनै पनि, कोही, एनी। एट, एटको अर्थ हुन्छ मा वा तिर, एट। अल, अल सबै। अल्सो, अल्सोको अर्थ हुन्छ पनि, समेत। एन, एनको अर्थ हुन्छ एक, एक। एन्ड, एन्डको अर्थ हुन्छ र, अनि, एन्ड। अगेन, अगेन फेरि, फेरि, पुनः। कम, कमको अर्थ हुन्छ आउनु, कम। अनोदर, अनोदरको अर्थ हुन्छ अर्को वा त्यस्तै अर्को। आर, आरको अर्थ हुन्छ छन्, हुन्, हौ, छौ, यसको अर्थ लाग्छ। एज, एजको अर्थ हुन्छ जस्तै, जब, जसै। बी, बी भनेको हुनु वा रहनु। बिन, बिनको अर्थ हुन्छ भएको, भएको। डु, डुको अर्थ हुन्छ गर्नु, गर्नु, do. After, आफ्टरको अर्थ हुन्छ पछि, आफ्टर। बिफोर, बिफोर पहिले वा भन्दा अघि वा को अघि, बिफोर। बिइङ, बिइङ भनेको हुनु, बिइङ। बिट्विन, बिट्विन भनेको बीचमा वा को बीचमा, बिट्विन। बोथ, बोथको अर्थ हुन्छ दुवै, बोथ। अबाउट, अबाउटको अर्थ हुन्छ बारेमा, अबाउट बारेमा वा को बारेमा। हियर, हियरको अर्थ हुन्छ यहाँ, यहाँ। बट, बटको अर्थ हुन्छ तर, बट। केम, केम भनेको आयो, केम। कम भनेको आउनु, यसको सेकेन्ड फर्म के हुन्छ त? केम, आयो। Can, can भनेको सक्छ वा सक्नु, can. Could, कुडको अर्थ हुन्छ सक्थे, सक्छ अथवा सक्थे। How, how भनेको कसरी, कसरी। Did, did भनेको गरे, did. Do भनेको गर्नु, यसको सेकेन्ड फर्म did, गरे। गट, गटको अर्थ हुन्छ पाए, पाए, गट। इच, इचको अर्थ हुन्छ प्रत्येक वा हरेक, इच। फर, फरको अर्थ हुन्छ लागि वा को लागि, फर। फ्रम, फ्रमको अर्थ हुन्छ बाट, देखि, फ्रम। गेट, गेट भनेको पाउनु वा पुग्नु, गेट। ह्याज, ह्याजको अर्थ हुन्छ छ, सँग छ। कुनै कुरा चाहिँ हुनु, सँग हुनुलाई चाहिँ ह्याजको प्रयोग हुन्छ। ह्याड, ह्याड भनेको थियो, ह्याड सँग थियो। तपाईसँग कुनै मसँग यस्तो थियो भनेर बोल, मसँग कार थियो, घर थियो, हैन बोलिन्छ नि। सो ह्याडको प्रयोग गर्ने। I had a house, I had a car. He, he भनेको ऊ, उहाँ, जुन मेलको लागि प्रयोग गरिन्छ he. Have, ह्याभको अर्थ के हुन्छ त? सँग छ, हुनु वा राख्नु, have. हर, हरको अर्थ हुन्छ उनको वा उनलाई, उसलाई। हिम, हिम भनेको उसलाई। हिमसेल्फ, हिमसेल्फ भनेको आफैलाई, ऊ आफैलाई, ऊ आफैलाई बोल्नु पर्यो, ऊ आफै भनेर बोल्नु पर्यो भने हिमसेल्फ। His, हिजको अर्थ हुन्छ उसको, his.
इफ, इफको अर्थ हुन्छ यदि, if. In, इनको अर्थ हुन्छ मा, भित्र, इन। इन्टु, इन्टुको अर्थ हुन्छ मा, भित्र। Is, is भनेको हो, छ। इट, इटको अर्थ हुन्छ यो, यो, यसको, यसलाई, इट, यो, त्यो, it. It's, it's भनेको यसको। जस्ट, जस्ट भनेको मात्र वा भर्खर। लाइक, लाइक भनेको जस्तै, उस्तै, मन पराउनु। यसको तिनवटा अर्थ लाग्छ, जस्तै हैन, उस्तै उस्तै अथवा मन पराउनु। भर्बको रूपमा चाहिँ के हुन्छ त? मन पराउनु, लाइक। मेक, मेकको अर्थ हुन्छ बनाउनु, मेक। मी, मी भनेको म अथवा मलाई, म, मलाई, मी। माइट, माइट भनेको सक्छ, सायद वा हुन सक्ला। माइट एकदमै सम्भावना, कम सम्भावना बताउनु पर्यो भने चाहिँ माइट। मोर, मोर भनेको थप वा अरू, मोर। मेनी, मेनी भनेको धेरै, धेरै। मस्ट, मस्ट भनेको धेरै जसो, धेरै जसो। मस्ट, मस्ट भनेको गर्नुपर्छ वा गर्नै पर्ने, कुनै काम गर्नै पर्नेछ भने त्यसलाई मस्टको प्रयोग गर्ने। म त्यहाँ जानै पर्छ, I must go. Okay, अर्को छ my, my भनेको मेरो। नेभर, नेभर भनेको कहिल्यै वा कहिल्यै पनि होइन, नेभर। अफ, अफ भनेको को। ओन्ली, ओन्ली भनेको मात्र, केवल अथवा त्यो मात्र, ओन्ली। मच, मचको अर्थ हुन्छ धेरै, मच। अर, अर वा अथवा। अदर, अदरको अर्थ हुन्छ अन्य, अर्को वा अरू। आवर, आवरको अर्थ हुन्छ हाम्रो, our. आउट, आउट भनेको बाहिर, बाहिर। ओभर, ओभर भनेको माथि वा को माध्यमबाट वा को माथि, ओभर। Now, अहिले, now. They, देखो अर्थ हुन्छ तिनीहरू, उनीहरू, यिनीहरू, they. Shed, shed भनेको भन्नुभयो, भन्नुभयो, भने, भन्यो बोल्नु पर्यो। SAY से भनेको भन्नु, त्यसको सेकेन्ड फर्म हुन्छ सेड, भने वा भन्नुभयो बोल्नु पर्यो भने। सेम समान, त्यही, उही, सेम। सी, सी भनेको हेर्नु, देख्नु, सी। अन, अन भनेको मा वा माथि, अन। सिन्स देखि वा त्यस समयदेखि बोल्नु पर्यो भने सिन्स। सो, सोको अर्थ हुन्छ त्यसैले, त्यसैले। सम, सम भनेको केही वा थोरै, सम। टेक, टेक भनेको लिनु, टेक। Then, then भनेको भन्दा, भन्दा, then कुनै कुरा कम्पेयर गर्दाखेरि चाहिँ, ओके, then. That, that भनेको त्यो वा जुन, that. सच, सच भनेको यस्तो, यस्तो, सच। The, the भनेको यो। There, there भनेको तिनीहरूको वा उनीहरूको। देम भनेको उनीहरू, तिनीहरू, देम। Then, then भनेको त्यसपछि वा त्यस बेला, then. There, there भनेको त्यहाँ, there. Should, should भनेको पर्छ वा गर्नुपर्छ, कसैलाई सजेसन गर्नु पर्यो, तिमी यस्तो गर्नुपर्छ भनेर बोल्नु पर्यो भने सुडको प्रयोग गर्ने। These, these भनेको यी, यिनी, यिनीहरू। स्टिल, स्टिल भनेको अझै, स्टिल अझै वा अझै पनि, स्टिल।